आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बुद्धिमत्ता, यो जुन शब्द रहेको छ त्यो सुन्ने बित्तिकै तपाईको दिमागमा के को चित्रण आउने गर्दछ? सायदै हामीले धेरै फिल्महरूमा देख्ने गरेको विभिन्न किसिमका रोबोटहरू तपाईको दिमागमा आउँछन् होला। यस पुरै ब्रह्माण्डमा मानव मात्र एक यस्तो बुद्धिमानी प्राणी हो जसले आफ्नो दिमाग विकासको गतितर्फ लगाउँछ। मानिस आफ्नो बुद्धि र विवेकको कारण कहाँदेखि कहाँसम्म पुगिसके। मानिसहरूले आफ्नो दिमाग नै कम्प्युटर, इन्टरनेट, स्मार्टफोन आदि लगायतका अन्य कयौं आविष्कारहरू गरे जसले हामी मानिसको जीवनले एक नयाँ आयाम पाएको छ। प्रविधिको क्षेत्रमा मानिसहरूले यति धेरै विकास गरिसके कि अहिले मानिसहरू जसरी नै सोच्ने, बुझ्ने र आफ्नो दिमागको प्रयोग गर्न सक्ने एक होनहार मानिसको पनि आविष्कार गरिसके जसले बिल्कुल मानिसले जस्तै काम गर्न सक्ने क्षमता राख्दछ। यसै उन्नत प्रविधिबाट बनेका मेसिन अथवा कुनै उपकरणलाई नै आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। आखिर वास्तवमा के हो त आर्टिफिसियल इन्टेलिजेन्स? आजको यस भिडियोमा हामी यही आर्टिफिसियल इन्टेलिजेन्स एआई यानि कि कृत्रिम बुद्धिमत्ताको बारेमा विस्तृत जानकारी दिनेछौँ। साथै एआईले मानव जीवनमा पुर्याइरहेको फाइदा र यसका केही नकारात्मक पक्षको बारेमा पनि हामी चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक र जानकारीमूलक खबर लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एउटा यस्तो सफ्टवेयर हो जसले विभिन्न डेटा ढाँचाहरू र अन्तर्दृष्टिहरू सिकेर मानव व्यवहारको नक्कल गर्दछ। आर्टिफिसियल इन्टेलिजेन्स भन्ने टर्म पहिलो पटक सन् 1956मा जोन म्याकार्टीले डार्टमाउथ सम्मेलनमा ल्याएका थिए। उनको अनुसार आर्टिफिसियल इन्टेलिजेन्स एक यस्तो विज्ञान र इन्जिनियरिङको माध्यमबाट बौद्धिक मेसिनहरूको आविष्कार गरिन्छ। एआई भनेको मानिसलाई काम गराउने यस्तो प्रविधि हो जसले एक मान्छे जसरी काम गर्न सकोस्। तर एआई भित्र रोबोटिक्सहरू मात्रै भने पर्दैनन्। हामीले आफ्नो दैनिक जीवनमा पनि हरेक क्षण एआई को प्रयोग गरिरहेका हुन्छौँ जसको बारेमा हामीले सोचेका पनि छैनौँ। एआई भन्ने बित्तिकै तपाईँ हामी सबैको दिमागमा रोबोटिक्सहरू मात्रै आउने गर्दछ, तर त्यो गलत हो। उदाहरणको लागि जुन गुगलमा हामी केही कुरा खोज्दछौँ र त्यसले हामीलाई एक सही रिजल्ट दिन्छ र फेसबुक त अहिले सबैले नै प्रयोग गर्नुहुन्छ र त्यहाँ हरेक कुरालाई हामीलाई मनपर्ने कन्टेन्टबाट नै आइरहेको हुन्छ। त्यो कसरी सम्भव भयो त? यो सब एआईबाट नै भइरहेको हुन्छ। एआईलाई लिएर मानिसहरूमा केही गलत धारणाहरू पनि रहेको छ। मानिसहरू उस्तै उस्तै प्रयोजन भएको कारण एआई मेसिन लर्निङ र डिप लर्निङलाई एउटै मान्दछन्, तर यी तीन एक अर्कामा फरक रहेका छन्। उदाहरणको लागि सिरी एक एआई मेसिन लर्निङ र डिप लर्निङको एप्लिकेसन हो। एआई भन्नाले साइन्स रहेको छ जसले मानिसको व्यवहारको नक्कल गर्न सकोस्। मसिन लर्निङ भनेको चाहिँ एआई को एउटा अंश रहेको छ जसमा मेसिनलाई डाटाहरू प्रदान गरेर निर्णयहरू कसरी लिने भन्ने बारेमा सिकाइन्छ। सामान्य रूपमा भन्नुपर्दा यसमा हामीले मेसिनहरूलाई कुनै पनि काम कसरी गर्ने भनेर सिकाउँछौँ। सिक्नको लागि यी प्रणालीहरूलाई ठूलो मात्रामा डाटा दिइन्छ जसलाई तिनीहरूले आवाज बुझ्न वा फोटो क्याप्सन गर्ने जस्ता विशिष्ट कार्य कसरी गर्ने भनेर सिक्न प्रयोग गर्दछन्। यस डेटा सेटको गुणस्तर र आकार आफ्नो तोकिएको कार्यलाई सही रूपमा पूरा गर्न सक्षम प्रणाली निर्माण गर्न महत्त्वपूर्ण भूमिका रहेको छ। उदाहरणको लागि यदि तपाईँले आफ्नो घरको मूल्यहरू भविष्यवाणी गर्न मेसिन लर्निङ प्रणाली निर्माण गरिरहनु भएको छ भने प्रशिक्षण डेटाले तपाईँको सम्पत्तिको आकार मात्र नभएर अन्य मुख्य कारकहरू जस्तै शयन कक्षहरूको सङ्ख्या वा बगैँचाको आकार जस्ता कुराहरू समावेश गर्नुपर्दछ। र अर्को रहेको छ डिप लर्निङ। डिप लर्निङ पनि एआई को एउटा भाग हो जसले न्युरल नेटवर्कको अवधारणाहरूको प्रयोग गरेर जटिल समस्याहरू समाधान गर्दछ। के हो त यो न्युरल नेटवर्क? न्युरल नेटवर्क एक डाटा सेटहरू हुन् जुन मेसिनलाई दिइन्छ जसले प्रशिक्षणको क्रममा निश्चित डेटा प्रस्तुत गर्दा यसले के नतिजा दिनुपर्छ भनेर सिकाउँदछ। न्युरल नेटवर्कको संरचना र कार्यहरू मस्तिष्कको न्युरोन्स बीचको जडानमा आधारित हुन्छन्। समग्रमा भन्नुपर्दा एआई एक युनिभर्सल सेट हो र मसिन लर्निङ र डिप लर्निङ चाहिँ एआई का सबसेटहरू हुन्। यिनीहरू एक आपसमा जोडिएका हुन्छन् र यसरी मेसिन लर्निङ र डिप लर्निङले पनि एआई कै अवधारणाहरू प्रयोग गरेर काम गर्ने गर्दछन्। एआईमा यी मात्रै नभएर अरू थुप्रै पनि पर्दछन्।
जस्तै कि object detection, natural language processing, robotics। एआईलाई सामान्यतया तीन प्रकारमा विभाजित गरिएको छ। पहिलो रहेको छ आर्टिफिसियल न्यारो इन्टेलिजेन्स, जसलाई विक एआई पनि भनिन्छ। दोस्रो रहेको छ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, जसलाई स्ट्रङ एआई पनि भनिन्छ र तेस्रो रहेको छ आर्टिफिसियल सुपर इन्टेलिजेन्स अर्थात् एएसआई। आर्टिफिसियल न्यारो इन्टेलिजेन्स चाहिँ केही सीमित कामको लागि मात्रै परेको हुन्छ, जस्तै कि अमेजनको अलेक्सा जुन सीमित दायराभित्र मात्रै काम गर्छ। अरू उदाहरणको लागि स्मार्टफोनतिर हुने फेस भेरिफिकेसन, गुगल म्याप्स अनि यसै विक एआई अन्तर्गत नै पर्दछ। र अर्को आर्टिफिसियल जनरल इन्टेलिजेन्स एजिआई भन्नाले यस्तो मेसिन हो जसले मान्छेहरूले गर्ने यस्तो बौद्धिक कामहरू पनि गर्न सक्छ। स्ट्रङ एआईमा अहिले रिसर्चहरू भइरहेका छन्, तर यो स्ट्रङ एआई भने धेरै विवाद रहेको छ। धेरै विशेषज्ञहरूको भनाइअनुसार यो स्ट्रङ एआईको सम्भव नै छैन, तर केही विशेषज्ञहरू भने यसको विरुद्धमा पनि गएका छन्। स्टेफेन हकिङले पनि यो भनेका थिए कि स्ट्रङ एआईले आफूले आफूलाई यति तीव्र गतिमा विकास गर्छन् कि हामी मानिस जसको विकासको गति सीमित रहेको छ, हामी तिनीहरूसँग प्रतिस्पर्धा नै गर्न सक्दैनौँ र अन्तिममा हामी मानवहरू विलीन अथवा बहिष्कृत हुन सक्छौँ। अब कुरा गरौँ आर्टिफिसियल सुपर इन्टेलिजेन्सको बारेमा। यो एएसआई टर्मले यस्तो समयलाई जनाउँछ कि जहाँ कम्प्युटरहरू मानिसभन्दा हजारौँ लाखौँ गुणा तेज हुन्छन्। त्यसैले यसलाई एउटा काल्पनिक अवस्थाको रूपमा पनि लिइन्छ। हामीले त्यस्ता साइन्स फिक्सन मुभीहरूमा पनि देख्न सक्छौँ जहाँ कसरी रोबोटिक अथवा एउटा मेसिनले दुनियाँलाई चलाइरहेको हुन्छ। अब कुरा गरौँ एआईले हाम्रो यो वास्तविक संसारमा कसरी काम गरिरहेको छ त। सामाजिक सञ्जालकै कुरा गर्दा पनि फेसबुकमा फेस भेरिफिकेसन प्रोसेसमा एआईको मेसिन लर्निङ र डिप लर्निङको प्रयोग भएको हुन्छ, जसमा हामीले अपलोड गरेका फोटोहरूमा अटो फेस डिटेक्सन भएर मानिसलाई ट्याग हुने गर्दछ, जसको बारेमा तपाईँलाई थाहा नै होला। र अरू ट्विटर, टिकटकहरूकै कुरा गर्दा पनि यिनीहरूले मेसिन लर्निङ, डिप लर्निङ र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको अवधारणाहरू प्रयोग गरी आपत्तिजनक कन्टेन्टहरू हटाइरहेका हुन्छन्। गुगलको प्रिडिक्टिभ सर्च एआईको एक राम्रो उदाहरण रहेको छ। जब तपाईँ गुगलको सर्च बक्समा गएर केही कुरा लेख्नुहुन्छ, तब तपाईँले लेख्न लाग्नुभएको कुरा आफै देखाइन्छ। यो त तपाईँ सबैले याद गर्नुभएकै होला। यसमा गुगलले हाम्रो डाटाहरू सङ्कलन गर्दछ, जस्तै कि हाम्रो लोकेसन, एज र हाम्रा अन्य व्यक्तिगत डाटाहरू, जसको माध्यमबाट तपाईँलाई सुझाव र सिफारिसहरू आउने गर्दछन्। भर्चुअल एसिस्टेन्ट्सहरू जस्तै कि एप्पलको सिरी, अमेजनको एलेक्जा र माइक्रोसफ्टको कोर्टाना, यी सबै एआई अन्तर्गत नै पर्दछन्। तपाईँहरू धेरैले एलोन मस्क टेस्लाको सेल्फ ड्राइभिङ कार देख्नु भएको नै होला। यो पनि एआईको एक उदाहरण रहेको छ। अहिले हामीले देख्न सक्छौँ कि रोबोटको प्रयोग गरेर मानिसहरूले विभिन्न कामहरू सम्पादन गराइरहेका हुन्छन्। ठुला ठुला भारीहरू बोक्ने सामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा लग्ने जस्तो कामहरू अहिले रोबोटहरूले नै गरिरहेको पाइन्छ। सन् 2012मा नेट ए पोर्टरले आफ्ना रोबोटहरूले मान्छेले भन्दा 5 गुणा राम्रो काम गर्ने दावी गरेको थियो। त्यसैगरी अनलाइन अमेजनको किब रोबोटहरू पनि कार्यकुशलताको लागि निकै चर्चामा रहेका छन्। सन् 2027सम्ममा 17% मानिसहरूको रोजगार त्यस्ता मेसिनहरूले खोसिदिने अनुमान गरिएको छ। हङकङ स्थित ह्यान्सन रोबोटिक्सले केही वर्ष अगाडि सोफिया नामक एक रोबोटको निर्माण गरेको थियो, जसले मानव जस्तै भावनात्मक अभिव्यक्तिहरू गर्न सक्दछ। अनुहार पत्ता लगाउने अर्थात् फेस डिटेक्सनदेखि लिएर शरीर ट्र्याकिङ र भौतिक अन्तर्क्रिया कार्यहरू गर्न यो रोबोट सक्षम रहेको छ। यो एआईको एक अति राम्रो उदाहरण रहेको छ। ह्यान्सन रोबोटिक्सले सोफियालाई वास्तवमा वृद्ध बालबालिकाहरूको हेरचाह गर्न र भिडभाडयुक्त कार्यक्रममा सहभागीहरूलाई सघाउने हिसाबले बनाएका थिए। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।